यो चाहिँ के भन्छ, मैले लामो लामो बनाएर काटेको छु, छैन काट्नलाई दाउ छैन। हेलो साथीहरू, सबैजनालाई सेवा सेवारो, welcome छ मेरो आजको नयाँ भिडियोमा साथीहरू। अनि आज चाहिँ हामी चाहिँ सबैजना भएर चाहिँ थुक्पा बनाएर खाने बेलुकाको खानामा भनेर भन्दैछौँ होइन। अनि बहिनीहरूसँग, अनि बहिनीहरूले पनि धेरै दिन भयो थुक्पा नखाएको, अनि त्यही भएर थुक्पा खाने खानाको सट्टा भनेर बेलुका चाहिँ अब खाना नबनाई हामी चाहिँ थुक्पा बनाएर खाँदैछौँ साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नु होला अनि एउटा कमेन्ट पनि छोड्नु होला साथीहरू। म पनि हजुरहरूलाई चाहिँ कमेन्ट साथसाथै सब्सक्राइब पनि रिप्लाई गर्नेछु साथीहरू भन्दै आजको भिडियो चाहिँ मेरो स्टार्ट भइसकेको छ, हेर्नु होला साथीहरू। हामीले चाहिँ यहाँनिर आलु सिटी लगाएको छौँ होइन, अनि आलु र चना सिटी लाउने अनि चिकन हालेर खाने भनेर भनिरहेको छौँ। ल आलु अघि उसिनेको साथीहरू, अनि चना चाहिँ कहाँ राख्यो भिजाएर? यहाँ चना पनि भिजाएको साथीहरू, के अरे चना र मटर साथीहरू। अलिकति चाहिँ नानी उमा राख्नु भिजा के अरे बटले त बटुले त यो यसलाई चाहिँ भुटेर सिटी लाउनुपर्छ अनि हुन्छ। अरू के चाहिँ आज देखाउन देखाउ मात्रै भन्छ यसले छोटो। यहाँनिर यो चाहिँ भिजाएर राख्न नि त्यो चटपटेमा खानुलाई। साथीहरू म चाहिँ आलु केलाउनु थालेँ होइन, अनि के अरे अब सुप बनाएर खाने नि त आज मजाले, त्यो एउटा आलु पनि उसिनिरहेको छु यहाँ चाहिँ। साथीहरू धुवा त्यस्तो गरेर आउँछ नि त्यो धुवाले। अब चाहिँ म यसलाई फ्राई गर्छु साथीहरू, अनि त्यस पछाडि चाहिँ थुक्पा चाहिँ होला एकछिनमा एकछिन उसिन्ने। यो चाहिँ पहिला चाहिँ फ्राई गरेर यिनीहरूलाई सिटी लाउने। यो आलु त पाक्नु त पाकेको छ, तर अब चनालाई सिटी लाउँदा यसलाई पनि सिटी लाउने नि त मिठो हुन्छ क्या साथीहरू। माथि त भाँडामा त अघि कालो लागेको छ त, बल्दैछ बल्नु त मुनिबाट भर्खर बल्दैछ त, बल्दैछ त। ऊ यसले छेलेर पो त ठिक्क भएको छ क्या। अब चाहिँ चुला ढिलो तातिन्थ्यो नि त होइन नानी? नानी यता हेर्नु। मसला पनि अलिकति के भन्छ उयो पनि ल्याउनुपर्छ, अदुवा अलिकति, अनि अदुवा च्याकच्याक बनाएर अलिकति उता पर उमा छ बट्टामा अघिको। धुवाले त माऱ्यो त हौ साथीहरू, छेत्तेरिका। अदुवा त कडक, स्पुन चाहिँ लानै बिर्सेछु नि त, आथा पनि भनेन त हौ। डढेन त हौ प्याज त। अदुवा नि अलिकति हालिदिइहाल्नु पर्यो। यसलाई चाहिँ एकछिन सिटी लाउने अनि मात्रै। अलि हाल्नुपर्छ होला पानी नानी, यतिले त डढ्छ यो। साथीहरू मैले चाहिँ यो आज के भन्छ थुक्पामा खाने नि त, अनि त्यही भएर यत्तिकै ल्याउनु लाग्यो। अनि यसलाई चाहिँ म पिस पिस गर्छु होइन, अनि यो के भन्छ अलिअलि हड्डी कुटी चाहिँ फ्राई गरेर खाने हो, अनि यो मासु चाहिँ थुक्पाको सुपमा खाने।
राम्रो।
किन नानी आज त्यतिकै लानु आँटेको होइन?
त्यो।
आफै काट्छु भनेर त नि हतियार रहेछ, यस्तै छ साथीहरू। एकछिन भन आफै काटौँ भनेको यहाँनिर यो सबै हड्डी पनि बिचमा हुन्छ र नि कोखो कराउने चाहिँ यत्तिकै क्या भनिरहेको। डन्ट छोरा छोरा तिम्रो हात फुर्छ होला बाबा, उता जाऊ उता जाऊ, तिमी अघि पर धुलोमा खेलेको छ नि त बाबाले। यहाँ फल फल छुट्याएर उ गर्नु आँटेको के सुपमा लगाउनु नगर भनेको सुन्दैनौ तिमी? मामुले के भन्दैछ? यो छाला पनि मलाई बन्दै मन पर्दैन खासमा कुखुराको नि। अहिले पिटा खान्छ नि, खेल्नु त पर। साथीहरू यो चाहिँ के भन्छ, मैले लामो लामो बनाएर काटेको छु। अनि के अरे उता पसलबाट आउँदा चोक्टा चोक्टा भएर आउँछ नि त, त्यही भएर हामीले चाहिँ डल्लै लिएको। अनि यहाँ चाहिँ हेर्नु यो चाहिँ च्याक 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 किन भन्दाखेरि हामीसँग ऊ छैन नि त, के अरे त्यसलाई दाउ छैन, काट्नलाई दाउ छैन। अनि यो मासु भएर हेर्नु न झिँगा आएको। अनि यो चाहिँ फ्राई गरेर खाने, यो चाहिँ थुक्पाको सुपमा खाने साथीहरू। कम्ता धुवा आउँदैन नि, त्यही भएर बुवाले यस्तो गरेको क्या, त्यो पर खुल्ला पारेकै कारण नै थियो। साथीहरू हाम्रो किचनको लागि चाहिँ हामीले यस्तो पारेको छौँ नि।
नगर न उपद्रो चाहिँ म अहिले आफै देख्छु, नगर न। भएको के चाहिँ छ र? यहीँ राख, नचलाउ।
चाउमिन उसिनेलाई पानी उसिनेको साथीहरू हामीले चाहिँ यो त्यहाँ चाहिँ अघिको उब्रेको हड्डी कुटी पाक्दैछ गाइज। अनि मैले यहाँ चाहिँ फ्राई गरेर राखिसकेँ होइन, यो चाउमिन के अरे थुक्पाको लागि यो चाहिँ फ्राई गरेको। फेरि अस्तिको जस्तै त्यति साह्रो हड्डी पनि छैन होइन, खानु लायकको त छ त। लोकल कुखुराको पनि त हड्डी हुन्छ। अब एकछिन एकछिन आथामा भनेर के चाहिँ गर्छ त्यो दुईजना चाहिँ फेरि त्यहाँ? ओइ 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 ला ए बुद्धि खोलेको छैन। सोच्नु सक्ने नखाइ न, तर मैले भन्ने छैन। अब के हो यस्तो जादु परेछ पनि। अहिले नुन लाग्दैन भन्नु अरे क्या, मैले अब जाँच गरिसकेँ भन्नु अरे क्या। नानी पानीले अलिकति यहाँ अब केही उपाय नलागेर यहाँ यो गरेको नि, हुस गरिबस्छ नि, ढिलो भइसक्यो बा, कत्रो बेर भइसक्यो।
कहाँ?
यहाँ नि अब त यी यत्रो उम्लिसक्यो नि त हौ, उम्ल्यो त। अब त अब पहिला हामीले ल्याउँदा मात्रै पो मम्मीले हामीले उठाउँदाखेरि त्यसलाई चाहिँ थुक्पा भन्छ, यो चाहिँ चाउमिनको लागि खासमा त खानुको लागि चाहिँ यही मिठो हुन्छ क्या। कम्ता हल्ला गर्दैन नि यिनीहरू त। हो लग्छु नि यहाँ
हट हट यहाँ, हट हट।
एकछिन त छोप्नै पर्छ अनि मात्रै सर।
हट हट। यो लडाइँ चाहिँ
यो चाहिँ सुप बनाउनुलाई साथीहरू हामीले अब यसमा चाहिँ
त्यो रातो दाल पनि घोट घोट गोटा।
म तोडिरहन्छु।
साथीहरू यहाँ आएको 5 नम्बर मैले त्यस्तो गरेको कि यता पनि लगाइरहेको थिएँ, तर त्यहाँ चाहिँ अब ठिक ठिकै छ अहिलेको लागि चाहिँ। त्यसलाई चाहिँ उस त्यहाँ राखिरहेको छु मैले अघि लिएर चलाएको क्या त्यसलाई। त्यो चाहिँ अघि मासु गर्दै गर्दा फ्राई गर्दै गर्दा
होइन, कसले चाहिँ कुरा गरे जा। त्यो पर गान्ठी चटपटे गान्ठी।
आगोले चाहिँ सानो रिसाउँछ साथीहरू।
होइन, के गर्छ यिनीहरू?
डबी चाहिँ खोइ के गरेर डढ्यो अस्ति नै,
अस्ति त्यो यो पकाउँदा।
ए चाम्रे पकाउँदा उम्ल्यो साथीहरू। अब चाहिँ रेडी भइसक्यो चिम्टा चाहिँ। अब हामी अति नै डढ्नुपर्छ भनेर फेरि डढिसकेको थियो होइन। क्यामेराम्यान हुनु खोजेर फेरि सबै बिग्रो नि। एकछिन न ल फेरि हो। अब कसलाई कडक नै बज्यो त रवि त सम्हालिदिनु नानी बाबा। मटर र चना कस्तो भइरहेछ। ओ my God, खोइ मटर डल्लै छ क्या हौ भनेर के। ठिक छ त, पाक्यो होला। खोइ इ पाक्यो नि। हौ कस्तो
के गरेको छोरा? साथीहरू, म चाहिँ क्याटलको पानी लाँदैछु पर योमा हाल्नुलाई साथीहरू।
अब भरे नबना ल बाबा।
उयो गरिदिउँ।
अब चाहिँ साथीहरू हामी थुक्पा गर्नु लान्छौँ के अरे पर पोखाल्नलाई। इ मजाले बोइल भइसक्यो, देखो न गाइज। अब एकछिन अब यहाँ राखेको न हता भनेर के हता भाग भन्नु क्या। यहाँ मोसे मोसे लागिरहेछ हो। अब यसको त बिदाइ हो भन्नु के। अब यो चाहिँ बुवा किली त हुन्छ अहिले फेरि लास्टमा भयो क्या बुवा।
ऊ पर फेरि त्यो एउटा म्याडम आउँदै हुन्छ हजार बोकेर।
फेरि फेरि अलिक माथि आची आमै
के गरेको हौ? यो चाहिँ मेरो रक्षा दिदीले रोप्नु भएको फुल यहाँ हेर्नु। ए भएन, मैले रोपेको फुलै यो पनि, यो पनि, यो पनि।
भइसक्यो। के गर्छ यो? के गर्दैछु? No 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 हो के गरेको त्यसो चाहिँ? नुन लाग्यो?
नाकमा बस्ला है।
खानाको साथ यो थुक्पा खाएको दिदीले बनाउनु भएको होइन। दिदी चाहिँ अघि खाएर सुतिसक्नुभयो। अब हामी खाँदै गरेको यो चाहिँ हामीले चाहिँ चाउमिन खाइसक्यौँ। अब हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा छ। गाइजहरू, बाई बाई।